बिर्तामोडको इलाका प्रहरी कार्यालय ध्वस्त भएको अवस्था छ। इलाका प्रहरी कार्यालयको यो अवस्था यस्तो छ, अहिले ध्वस्त छ, पुरै आगो लागेर पुरै अँध्यारो।
अँध्यारो छ।
थुनुवा कक्ष यता थियो होइन त? यता चाहिँ के थियो? यता चाहिँ के थियो?
यता डिएसपी प्रमुखज्यूको गाडी, यता इन्सपेक्टरको रुम, यता डिएसपी साहबको रुम।
भनेपछि
यहाँनिर आएको जनतालाई गोली हानेर मारेको छ कि यहाँबाट खुन हेर्न सक्नुहुन्छ क्या हजुर।
ए हे भनेपछि यहाँ जनता पनि मरे।
यहाँ मरे यहाँ।
के हो यो सबै यहाँ छ नि, यो भत्ताभुङ्ग छ नि यो चाहिँ।
हजुर, यो सबै भित्रका सिसाहरू फुटाएर ल्याएका हिजो हामी यहीँको स्थानीय र हाम्रो स्काउट टिम मिलेर यो सरसफाइ गरिरहेको छ।
ए हे हे भनेपछि यहाँ आर्मी के अरे नेपाल प्रहरीको बुटहरू ड्रेसहरू देखिन्छ होइन।
यो नेपाल प्रहरी।
दर्शक पनि यति बेला हामी हिट टिभी नेपाल अनलाइन टिभीको टिम यति बेला झापाको इलाका प्रहरी कार्यालयमा छौँ। यति बेला यहाँ डढेर भस्म भएको ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ प्रहरीले प्रयोग गर्ने गाडीहरू।
यहाँनिर चाहिँ यो साउन्ड प्रुफ रुम हो।
ए हे सर यता आउनु। ए जस्तो यहाँ सिपियु बक्सहरू पनि छ नि कम्प्युटरको, महत्त्वपूर्ण चाहिँ यो सिपियु बक्स, कम्प्युटरको सिपियु बक्स, यहाँ महत्त्वपूर्ण चाहिँ केही डिभाइसहरू पनि थियो होला, केही डकुमेन्टहरू थियो होला होइन।
के थियो क्या? हजुर, होइन, यस्तो यो कस्तो छ भने यहाँको महत्त्वपूर्ण डिभाइस भनेको हाम्रो ऊ त माथिको टपमा हुन्छ।
यहाँ तपाईँको सरसफाइ अभियन्ता साथीहरू पनि।
यो चाहिँ पक्रिएर ल्याएको चाहिँ यो अटो रिक्साहरू थियो कि अथवा प्रहरीले नै प्रयोग गर्ने थियो, के थियो?
यो कस्तो थियो भने या कतिपय
कतिपय पक्रेर ल्याएको पनि थियो होइन, कतिपय चाहिँ यहाँ पक्रेर ल्याएको, कतिपय चाहिँ पुलिसहरूको पनि डरायो क्या, प्रहरीहरूको पनि डरायो।
ए प्रहरीहरूको पनि डराएको। दर्शक पनि यति बेला चाहिँ हामी इलाका प्रहरी कार्यालय बिर्तामोडमा छौँ। हामी यहाँनिर चाहिँ यहाँका चाहिँ नागरिक प्रहरी चाहिँ एउटा समाज निर्माण गर्नुभएको रहेछ दाईहरूले। यति बेला चाहिँ बिर्तामोडको इलाका प्रहरी कार्यालय ध्वस्त भएको अवस्था छ र हामी यहाँ दाईहरूसँग कुराकानी गर्दै जाँदैछौँ। दाई नमस्कार। नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार, नमस्कार, नमस्कार। म सन्तोष घिमिरे।
दाई नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार, खगेन्द्र महतो।
शुभ नाम तपाईँको?
मेरो विमोचन पोखरेल।
खगेन्द्र सर, ठ्याक्कै यहाँनिर चाहिँ इलाका प्रहरी कार्यालय बिर्तामोड चाहिँ अहिले ध्वस्त भएको अवस्था छ होइन। यो कहिलेको घटना यो ठ्याक्कै यो चाहिँ ध्वस्त भएको यहाँनिर चाहिँ?
मङ्गलबार 25 गते 3 बजे करिब 3 बजे करिबमा भएको
हजुर, ए हे मङ्गलबारको 3 बजे दिउँसो। दर्शक पनि यति बेला हामी दृश्यमा देखाउँछौँ। अत्यन्तै यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ यतातिर चाहिँ यहाँ बाइकहरूको अवस्था। अलिकति हामी अलिकति अगाडि आउँ, तपाईँ नागरिकलाई अलिकति देखाइदिउँ न, हामी सबैलाई देखाइदिउँ है। यो दाइलाई मैले अगाडि ल्याएँ, भाइलाई पनि ल्याएँ तपाईँलाई।
यो सबै हामीले साफ गरेको।
यो दाइ के हो यो सबै? यो चाहिँ
यो त तपाईँको धेरै उयो थियो, अहिले साफ गरेको
यो चाहिँ प्रहरीले चढ्ने मोटर बाइकहरू हो कि के हो यो?
यो
हो। यो चाहिँ अब भाइहरूले बताइदिनुहुन्छ ल।
यो चाहिँ ए दाइलाई पनि ल्याएँ आउनु।
पर्सनल हो, यो पर्सनलहरू छ, कतिपय पर्सनल गाडीहरू छ यहाँ पक्रेर ल्याएको गाडीहरू छन्, धेरै जस्ता पुलिसका पनि छन्, किनकि पुलिसका गाडीहरू सबै यहीँ थिए क्या।
भाइ अलि अगाडि नै आउनु। जस्तो यहाँ सिपियु बक्सहरू पनि छ नि कम्प्युटरको, महत्त्वपूर्ण चाहिँ यो सिपियु बक्स, कम्प्युटरको सिपियु बक्स, यहाँ महत्त्वपूर्ण चाहिँ केही डिभाइसहरू पनि थियो होला, केही डकुमेन्टहरू थियो होला होइन।
हजुर, होइन, यस्तो यो कस्तो छ भने यहाँको महत्त्वपूर्ण डिभाइस भनेको हाम्रो ऊ त माथिको टपमा हुन्छ, ऊ त माथि त्यो छ नि,
यहाँ तपाईँको सरसफाइ अभियन्ता साथीहरू पनि आइराख्नु भएको छ, उहाँहरूलाई म पठाइदिन्छु है त।
हुन्छ दाइ हुन्छ, यसलाई मैले यसलाई निकालेँ मैले, हुन्छ
बिचरा।
ऊ त माथि टपमा हो महत्त्वपूर्ण हुने भनेको।
हजुर।
अब यता भनेको इन्ट्रीको मात्र हुन्छ कि को इन्ट्री हुन्छ भन्ने कुरो यहाँ मात्र हो।
ए यता छ, यता छ।
हजुरलाई त्यहाँनिर कन्ट्रोल रुमै छ, सबै डिटेल हुने भनेको चाहिँ माथि टपमा हो।
ए डाटा रहन्छ।
त्यो टपको चाहिँ हामीले सब डाटा त्यो डाटा साटा भएको सबै हामीले आर्मीलाई जिम्मा लगाइसकेको छौँ।
ए उता दाइकोमा रहेछ है।
यो चाहिँ अब यहाँको नर्मल इन्ट्री गराउने हुन्छ नि, त्यो मात्र हो यो।
ए हे पछि नर्मल इन्ट्रीको यहाँ हुन्छ, टोटल डाटा चाहिँ त्यहाँ माथि हुन्छ है।
टोटल डाटा त्यहाँ छ। अब त्यहाँ जान चाहनुहुन्छ भने त्यहाँ पनि लगिदिन्छु म।
हामी यता अलिकति यो हेरौँ न है, भाइलाई मैले यहाँ यो दिएँ, यो अलिकति हामी जाउँ सर, अलिक छिटो ल्याउनु ल। यता अलिकति हामी यो इलाका प्रहरी कार्यालय यति बेला चाहिँ धुलो पिठो भएको, ध्वस्त भएको अवस्था छ। जेनजी समूहले यो जेनजी उमेर समूह जस्तो 13 वर्षदेखि 28को कुरा गरियो होइन सर, यो चाहिँ 13देखि 28 वर्षका समूहका जेनजी समूहले चाहिँ यो सबै तोडफोड गर्नुभयो।
हजुर,
यो चाहिँ पक्रिएर ल्याएको चाहिँ यो अटो रिक्साहरू थियो कि अथवा प्रहरीले नै प्रयोग गर्ने थियो, के थियो?
यो कस्तो थियो भने या कतिपय
कतिपय पक्रेर ल्याएको पनि थियो होइन, कतिपय चाहिँ यहाँ पक्रेर ल्याएको, कतिपय चाहिँ पुलिसहरूको पनि डरायो क्या, प्रहरीहरूको पनि डरायो, कतिपय पक्रेर ल्याएको पनि थियो।
ए प्रहरीहरूको पनि डराएको। अलि अगाडि जाउँ सर, हामी सरलाई मैले अगाडि बढाएँ। जस्तै यो यता छ नि, यहाँ चाहिँ एउटा कक्ष हुन्थ्यो जस्तो यो के सर?
हजुर, यो क्यान्टिन थियो, क्यान्टिन थियो,
ए क्यान्टिन, महिला, ए महिला सेल, नेपाल प्रहरीको महिला सेल बस्ने ठाउँ पनि ध्वस्तै भयो होइन।
क्यान्टिन र महिला सेल
ध्वस्तै हो।
यता थुनुवा कक्षा पनि रहेछ होइन, यहाँ अलिकति हामी थुनुवा कक्षालाई नजिकैबाट निहालौँ न ल। अलिकति सरलाई मैले, सोम सरलाई मैले अलिक छिटो छिटो ल्याएँ सर, अलिकति सबैजना यहाँ जेनजी टिमको पनि हुनुहुन्छ कोही कोही यहाँनिर तपाईँहरू?
जेनजी नि, हामी जेनजी हो, जेनजी पुस्तै हो,
ए तपाईँहरू जेनजी हो?
जोइनिङ हो होइन।
पुस्तै हुनुहुन्छ।
जेनजी पुस्तै हौँ हामी।
ए हे भनेपछि यहाँ थुनुवा कक्षा।
यहाँका थुन्नाहरू पनि भागेका छन् भन्ने कुरा चाहिँ आएको छ होइन। त्यसलाई नियन्त्रण कसरी गर्ने सबै मिलेर
ए हे
अब यहाँनिर आएको जनतालाई गोली हानेर मारेको छ कि यहाँबाट खुन हेर्न सक्नुहुन्छ क्या
यसको अभियान पनि यो पनि हो क्या।
ए हे भनेपछि यहाँ जनता पनि मरे।
हजुर। यहाँ मरे यहाँ।
भनेपछि कहाँको मर्नुभयो यहाँ चाहिँ मर्दाखेरि?
यहाँको चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन, तर यहाँ गोली लागेर पुक्लुकै लड्नुभयो क्या यहाँ भित्रबाट, यहाँ भित्रबाट फायरिङ भएको।
भने भित्रबाट प्रहरीले फायरिङ गर्नुभयो।
त्यो भिडियो हामीसँग पनि छ, त्यो भिडियो
प्रहरी चाहिँ नेपाल प्रहरी चाहिँ हाताहाती भयो कि भएन त्यति बेला?
हात हाती भन्ने कुरो भएन। कस्तो भने हाम्रो एकदम शान्तपूर्ण आन्दोलनै थियो, त्यत्रो आक्रोशमा पनि आएको थिएन जनता।
तपाईँहरू पनि संलग्नै हुनुहुन्थ्यो त्यति बेला केही?
हामी भनेको हेर्ने दर्शकमा थियौँ होइन, दर्शक थियौँ होइन।
ए हेर्नु, हेराहाल्नु दर्शक मात्रै। मैले अलिकति हाम्रो जेनजी पुस्ता पनि छ, जेनजी why पनि छ, मैले यता दाइलाई नै लगेँ, यता लगेँ, हामी यता जाउँ न यता। यो दृश्यहरू नि हामी यता, यो चाहिँ के हो? यो सबै यहाँ छ नि, यो भत्ताभुङ्गा छ नि, यो चाहिँ।
हजुर हजुर, यो सबै भित्रका सिसाहरू फुटाएर ल्याएका हिजो हामी यहीँको स्थानीय र हाम्रो स्काउट टिम मिलेर यो सरसफाइ गरिरहेको छ।
ए हे हे, भने आर्मी ए के अरे नेपाल प्रहरीको बुटहरू ड्रेसहरू देखिन्छ होइन?
यो नेपाल प्रहरीको सामग्रीहरू होइन, जस्तै अफिसियल सामग्री भित्रको जुन
सबै सामग्रीहरू जति डढेका सामानहरू चाहिँ,
मैले यता ल्याएँ भाइ।
भित्र रहने भग्नावशेष जुन
हजुर हजुर
जति डढेको सामग्रीहरू चाहिँ हामीले यहाँनिर हाले, यस्तो यहाँ हालिदियौँ होइन फोहोरको उसमा।
हजुर हजुर।
नडढेको चाहिँ हामीले सेनालाई हस्तान्तरण हिजो गरिसकेको छौँ।
अहिले नेपाल प्रहरी कता हुनुहुन्छ सर?
नेपाल प्रहरी सबै जिल्ला प्रहरीमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
अलिकति अगाडि जाउँ हामी। यो ट्रक छ नि, यो नेपाल प्रहरीको सशस्त्र प्रहरी बलको यो गस्ती
यो नेपाल सशस्त्र प्रहरीको दुईटा ट्रक सशस्त्र प्रहरीको
गर्ने ट्रक यो अलरेडी यहीँ नै थियो कि त्यति बेला चाहिँ?
होइन। यो चाहिँ अब यहीँ भएको बेला यो जुन आन्दोलनकारीहरू जुन बेला बेला जेएनजीको टिम हुनुहुन्थ्यो त्यो छ।
ए यता थुनुवा कक्षामा पनि हामी अलिकति देखाउँ यो के के भएको छ। दर्शक पनि हामी क्यामेराम्यानलाई अलिक छिटो ल्याउँछौँ।
यो फ्यान कसले चलाएको?
जस्तो यो नेपाल प्रहरीको इलाका प्रहरी कार्यालयको यो अवस्था यस्तो छ, अहिले ध्वस्त छ, पुरै आगो लागेर पुरै अँध्यारो।
यो फ्यान उता हाल्नु अँध्यारो छ।
थुनुवा कक्ष यता थियो होइन त?
चाहिँ यहाँनिर थियो,
यता चाहिँ के थियो? यता चाहिँ के थियो?
यता डिएसपी प्रमुखज्यूको कार्य, यता इन्सपेक्टरको रुम, यता डिएसपी साहबको रुम
यता डिएसपी इङ्ग्लिस डिएसपी प्रमुखको डिएसपी प्रमुख र
भनेपछि यता डिएसपी साहब बस्नु।
कार्यालय
यता चाहिँ इङ्ग्लिस
ओहो, हामी अलिकति जाउँ उता मुद्दा फाँटतिर पनि जाउँ भित्र मुद्दा फाँटमा।
यता चाहिँ आगो बलिरहेको थियो क्या उता।
जस्तो सर हामी तपाईँको यो दृश्य देख्दाखेरि अलिकति हामी जेनजी पुस्ताको यो एउटा चाहिँ लडाइँ भनौँ न होइन, उहाँहरूको यो मागको अनुसारको एउटा एक दिनमै करिब 24 घन्टामा चाहिँ उहाँहरूले यति ठुलो चाहिँ आन्दोलन गर्नुभयो। 10 वर्ष जनयुद्धलाई उहाँहरूले रेकर्ड ब्रेक गर्नुभयो होइन।
त्यो देखिन्छ, त्यस्तै देखिन्छ।
अब कसरी हामीले यसलाई चाहिँ परिवर्तन गर्न सक्छौँ? यो जेनजी पुस्ताले रेकर्ड ब्रेक गर्यो 10 वर्ष जन आन्दोलनलाई, 2046 सालको आन्दोलनलाई पनि रेकर्ड ब्रेक गरेको छ। हामी यसलाई कसरी सुधार गरेर लान सक्छौँ यो भौतिक संरचनाहरू?
अब यो त हुँदै जाने कुरो हो न। भौतिक संरचनाहरू तपाईँको अब आउने नयाँ नेतृत्वले यसलाई सुधारेर लिएर जानुहुन्छ भन्ने हामीले अपेक्षा राख्नुपर्छ।
नयाँ नेतृत्व पनि जेनजी पुस्ताकै आउनु पऱ्यो भन्ने चाहिँ जेनजीहरूको माग छ अहिले।
यो कुरो जेनजीहरूको माग छ।
जेनजी वाइहरूको के छ? जेनजी वाइले कसरी जाने जेनजी पुस्तासँग?
यसमा धैर्यतापूर्वक एउटा सही बाटो कसरी लिन सकिन्छ त्यसलाई लिएर अगाडि जानुपर्ने हुन्छ।
अब त्यसरी सपोर्ट गरेर जानु पऱ्यो एक आपसमा होइन। हामी अलिकति मुद्दा फाँट पनि देखाउँछौँ बिरु सर भन्दै हुन्थ्यो, जाउँ न, जाउँ त सर एकताल। दर्शक पनि यति बेला हामी हिट टिभी नेपाल अनलाइन टिभीको टिम यति बेला झापाको इलाका प्रहरी कार्यालयमा छौँ। यति बेला यहाँ डढेर भस्म भएको ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ प्रहरीले प्रयोग गर्ने गाडीहरू।
यहाँनिर चाहिँ यो साउन्ड प्रुफ रुम हो,
ए हे हे सर यता आउनु। ए अँ, यो के हो सर?
साउन्ड प्रुफ क्या,
यो चाहिँ
साउन्ड प्रुफ।
यहाँबाट चाहिँ हामीले रेकर्डहरू सुन्थ्यौँ क्या,
साउन्ड प्रुफ भन्दा पनि यो चाहिँ यसो उहाँहरूको भिडियोहरू एडिटहरू गर्नलाई,
ए हे हे,
एडिटहरू गर्नको लागि साउन्ड प्रुफ
चाहिँ हो यो।
भनेपछि नेपाल प्रहरीको
अनुसन्धान कक्ष,
अनुसन्धान कक्ष क्या। यहाँबाट चाहिँ
भिडियो अडियो यहाँ अनुसन्धान उहाँहरूले गर्नुहुन्थ्यो।
फोन गरेर हामीले माइकमा पठाउँछौँ जुन
अनुसन्धान कक्ष
हजुर, यहाँनिर भनेपछि हामीले बोलेको फोनमा बोलेको रेकर्डहरू यहाँ हुन्थ्यो।
बोल्ने हो, यसको चाहिँ कक्ष यहाँ हो क्या।
होइन, अनुसन्धान कक्ष भनौँ न, अब के हुन्थ्यो होइन।
यो चाहिँ के कक्षा हो सर?
यो मुद्दा फाँट कक्ष,
मुद्दा फाँट। मुद्दा फाँट पनि डढेर एउटा केही नै रहेनछ है। मुद्दाका कागजहरू भए पानी पानी भएछ, खरानी खरानी भएको अवस्था छ होइन। यता के क्वार्टर हो सर परको?
यहाँ फाइलहरू पनि सबै डढ्यो, यहाँ थाक थाक फाइलहरू थियो त्यो सबै
त्यो क्वार्टर
यो फाइल यहाँको फाइल सबै, यहाँको सबै डढे।
डढिसक्यो। यहाँ माथि सब डढ्यो, सबै डढ्यो, सबै यहाँनिर हेर्नु सबै
केही फाइलहरू चाहिँ हामीले हिजो आर्मीलाई बुझाएका छौँ,
केही
ए नेपाल आर्मीलाई हामी जाउँ, माथि पनि जाउँ न हामी है।
नेपाल आर्मीलाई बुझाएका छौँ।
दर्शक यति बेला हामी नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय बिर्तामोडमा छौँ। गएको मङ्गलबारको दिन, मङ्गलबार होइन सर, आउनु सर, मङ्गलबार करिब 3 बजेतिर चाहिँ बिर्तामोड नगरपालिका निवासी चाहिँ केही जेनजी युवाहरूको अत्यन्तै ठुलो समूहले चाहिँ इलाका प्रहरी कार्यालय बिर्तामोडलाई यहाँ चाहिँ आगो लागेको अवस्था थियो।
मङ्गलबार
यो चाहिँ एकदम डरलाग्दो अवस्था छ। यहाँ चाहिँ अहिले मैले यो मुद्दा फाँटमाथि ल्याएको छु, देख्न सक्नुहुन्छ।
क्वार्टर हो, यो क्वार्टर ब्यारेक छ।
यो ब्यारेक रहेछ होइन, भनेपछि नेपाल प्रहरी बस्नुहुने चाहिँ ब्यारेकहरू। क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ मैले, ल अलिक चाँडै आउनुहोस् है। मैले यता सरलाई यतै ल्याएँ मैले। यो ब्यारेक सर,
हजुर हजुर,
हजुर, यो चाहिँ ब्यारेक
भनेपछि यो चाहिँ नेपाल प्रहरीहरू यहाँ चाहिँ आराम गर्ने ठाउँ,
ब्यारेक हो, आराम गर्ने ठाउँ हो, सुत्ने ठाउँहरू यो चाहिँ
आराम सुत्ने ठाउँ हो,
सबै जलिसकेको अवस्था छ।
सबै जलेको, कुनै जलेको छैन होइन।
सबै जलेर खरानी।
त्यो चाहिँ यत्तिकै सबै
केही महत्त्वपूर्ण कागजहरू उहाँको कसैको भेटिएन यहाँनिर?
भेटेको जति सबै जिम्मा लगाइसकेको छ,
सबै जिम्मा लगाइसक्नु
सबै
सेनालाई जिम्मा लगाइसकेको।
भयो।
हामीले सेनालाई जिम्मा लगाइदिएको।
यहाँ जति भेटेका छौँ त्यो सबै पत्रकार सम्मेलन गरेर जिम्मा लगाइसकेको।
ए पत्रकार सम्मेलन गरियो अरे।
पत्रकार
यो पनि के ब्यारेकै हो सर?
हजुर, त्यो पनि बिहार।
हो बिहारको
यो ब्यारेकै है। हामी अलिकति अगाडि जाउँ न है। माथि चाहिँ के हो माथि?
माथि हाम्रो मेन तपाईँको मेन अडिटर रुम, मेन हाम्रो
ए माथि त्यो कस्तो भएको छ एकताल देखाइदिउँ न, हाम्रो लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, त्यो पनि जाउँ है हामी।
कन्ट्रोल रुम हो होइन, त्यो कन्ट्रोल रुम
ए अँ भनेपछि
अल बिर्तामोडलाई कन्ट्रोल गर्ने ठाउँ त्यही हो।
अँ ओहो हो
धेरै देखिने हाम्रो सञ्चालन भनौँ न, सिसी
सञ्चार रुम भनौँ न,
अँ अँ
क्यामेरा रुम त्यही हो क्या हाम्रो।
सञ्चार शाखा भन्छ,
ए भनेपछि यहाँबाट सबै कन्ट्रोल गर्ने ठाउँ नेपाल प्रहरीको कन्ट्रोल
हजुर,
सञ्चार
कक्षहरू पनि सबै जले।
जसले खरानी भयो सबै खतम।
ए भनेपछि
सम्पूर्ण यहाँ हुन्छ हाम्रो बिर्तामोडभरिको
अँ
सञ्चार शाखा
जति पनि कसले के क्रियाकलाप गरेर सबै रेकर्ड हुन्छ।
रेकर्ड हुन्छ।
यहाँनिर
धन्न त्यो तपाईँको त्यो हार्ड डिस्कहरू चाहिँ सुरक्षित लगेर हामीले सेनालाई दिन सफल भयो।
अँ हार्ड डिस्क कहाँ राख्नुभएको थियो उहाँहरूले यहाँको?
सबै छरपर थियो यहाँनिर,
यहाँ छरपष्ट थियो,
हजुर हजुर
एकदम गेट पनि थिएनन्।
छरपष्ट थियो हार्ड डिस्क, धन्न कसैले लगेनछ
अँ ए हे हे
त्यो चाहिँ यो फुटाए गए, हार्ड डिस्कहरू चाहिँ कसैले लान पायो जानेनन् क्या, त्यसले लगेनन्।
त्यो त्यही हो।
अरू चाहिँ त्यो हामीले सेनालाई जिम्मा दिइसक्यौँ।
त्यो
अब अरू रको केही महत्त्वपूर्णहरू यहीँ छन् होला होइन, कागजपत्रहरू चाहिँ होइन, अरू रको नदेखेका नभेटेका चाहिँ
कागजपत्रहरू चाहिँ होइन भनेपछि बिर्तामोडलाई कन्ट्रोल गर्ने एरिया यहाँ थियो, यही
बिर्तामोड मेन कन्ट्रोल गर्ने चाहिँ हो।
यो सब फुटाइसकेको छ क्या, हेर्नु त सिधा।
थियो। हामी अलिकति अगाडि जाउँ,
सब टिभीहरू सबै।
यो साइडतिर पनि हामी जाउँ। यहाँ यो चाहिँ के हो सर? यो चाहिँ के कक्षा हो उहाँहरूको?
क्वार्टर हो, क्वार्टर हो, प्रहरी जवान क्वार्टर।
क्वार्टर रुम। ए हे हे भनेपछि प्रहरीको क्वार्टर रुम यहाँनिर, उहाँहरू यहाँ बस्ने।
त्यसमा दुईवटा टिभी, यो त क्वार्टर रुम हो, यो चाहिँ भर्खर नयाँ हालचाल बनेको क्वार्टर रुम हो माथि।
ए हे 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 दर्शक पनि हामी यति बेला बिर्तामोडमा छौँ।
पहिलेदेखि
अब हामी सबै यहाँहरूलाई देखाइसक्यौँ इलाका प्रहरी कार्यालय ध्वस्त भएको अवस्था। क्यामेराम्यानहरू छिटो आउनु होला है, हामी फर्किसक्यौँ। सर यो के थियो अवस्था? त्यो समयको अवस्था लगभग यहाँ इलाका प्रहरी कार्यालयलाई आगो लाउँदा कति थिए यहाँ उपस्थिति जनसङ्ख्या जेनजीको?
यहाँ अनगिन्ती थिए,
अनगिन्ती थियो, असङ्ख्य थियो।
अनगिन्ती लाखौँ
अनगिन्ती थिए, अनगिन्ती।
अनगिन्ती है। नेपाल प्रहरी के गर्नुभयो त्यति बेला यहाँ आगो लाग्न थालेपछि?
डिफेन्स फायरिङ भाग्ने अब
उहाँहरू भाग्नै खोज्नुभयो, भाग्नै खोज्नुभयो, तर जुन युवाहरूले घेरिदिए, उहाँहरूले घेरिदिए,
हजुर हजुर, उहाँहरूलाई घेर्नुभयो, घेरेपछि भाग्न पाउनु भएन।
घेरेपछि उहाँहरू सिलिन्डर भएर भाग्नुभयो।
सिलिन्डर भएर भाग्नुभयो, कतिपय भाग्नुभयो, कतिपय
ओहो हो।
ले अब
ल ज्यानै घुमाउनु पनि भयो होला।
भनेपछि यहाँ नेपाल प्रहरी कति हाताती भयो, केही थाहा पाउनु भयो तपाईँहरूले?
केही छैन, त्यो आएको अहिले आएको छैन, छैन।
त्यो आँकडा केही आयो? यो छ नि, यो दराजहरू हो सर, यो दराजमा के के राखिन्थ्यो यहाँ चाहिँ नेपाल प्रहरीबाट?
हो दराज हो सबै मुद्दा फाइल।
फाइलहरू राख्ने,
यो चाहिँ फाइल
फाइलहरू है।
डकुमेन्टहरू फाइलहरू राख्ने।
ए यता पनि जाउँ न, भाइहरूले यता देखाउने भन्नुहुन्छ सर, आउनु त यता जाउँ,
यहाँ ट्राफिक
एकचोटि माथि देखाइदिउँ भन्ने
यता सुम मिलन, ए त्यहाँ पनि जाउँ हामी, त्यहाँ पनि जाउँ है।
पर माथि पर
यहाँ चाहिँ
यतापट्टि ट्राफिक कार्यालय हो।
अँ
पहिले समाते गाडीहरू सबै यहाँ थियो क्या, सबै
ए भरे यो समातिएको।
त्यो मान्छे हानेका लडेका गाडीहरू छ नि जुन त्यो पुरानो गाडी सबै सबै ध्वस्त।
ए हे हे अँ यहाँ चाहिँ यो के रुम हो यो?
अनि यो चाहिँ यता मेस
सबै क्वार्टर हो सर, क्वार्टर।
क्वार्टर हो, यतापट्टि चाहिँ मेस छ, मेस पनि छ।
ए नेपाल प्रहरीको क्वार्टर पनि सबै जलेर खरानी नै भएछ।
यो क्वार्टर हो, उतापट्टिको पछाडिको किचन हो,
ए हे हे सर अलिक चाँडै आउनुहोस् न, अलिक चाँडै है। भनेपछि यो किचन, ए क्वार्टर,
किचन हो। यो चाहिँ सुत्ने रुमको क्वार्टरै हो, उतापट्टि किचन हो, यतापट्टि किचन हो, यो पनि किचन हो।
ए हे यो सबै ध्वस्तै भयो।
जस्तै भयो।
यहाँ फेरि खरपस्ट थियो नि सफा गरेर
ए हे हे भनेपछि
यो त हिजो सफा किल सफा गरेर भयो।
यिनीहरू यहाँ भात पकाइराखेको थियो सबै
ए हे हे भनेपछि
नेपाल प्रहरीले पकाएको भात शुद्ध खान पाएनन् क्या,
भनेको ओहो हो त्यो भातको भिडियो
हामीसँग त्यो भिडियो छ।
भात शुद्ध खान पाएनन् क्या।
नमस्कार हजुर।
यहाँ
खाना सब्जी पाकेको छ, भाँडा भरि छ।
यो के हो यता? ए हे भाँडै भाँडा रहेछ होइन त। जस्तो उहाँहरूले पकाउने मेसको भाँडो भयो, खाना पकाउने भाँडा होइन? ओहो हो जुठो भाँडाहरू हाल्ने ठाउँ रहेछ।
यो काट्दै गरेको
ए काट्दै गरेको तरकारीहरू पनि सबै खेर गयो होइन त, गुन्द्रुकहरू रहेछ अलिअलि।
त्यो चाहिँ काँदै गरेको तरकारी
होइन, सागहरू सबै।
अँ
अनि प्रहरीहरू भागेको चाहिँ त्यहाँबाट हो क्या।
त्यहाँबाट उता जानुभयो। ए अब अरू के छ, के भएको छ? हामी अलिकति अगाडि जान सक्छौँ सर? एकताल हेरौँ न यो जेनजी समूहले के कस्तो यहाँनिर चाहिँ एउटा आतङ्कै जस्तो अथवा केही जस्तो भनौँ न, उहाँहरूको एउटा चाहिँ
तपाईँको हिजो हामीले यो हिजो सफा गरिसकेको यो त धेरै यो हामीले एकदम हिजो पुरै क्लिन गरिसकेको यो।
नागरिक समाजले, नागरिक प्रहरीले। सर यतै आउनुहोस् न। जेनजी समूह कति आउनुभयो सर यहाँनिर? उहाँहरूले आगो लाएर भागिहाल्नु भयो, अहिले हिजो सरसफाइ गर्न आउनुभयो उहाँहरू?
हिजो हामी जेएनजीहरू पनि आएको थियो, जेएनजीहरूले नि गरे,
ए जेनजीहरू पनि आयो, जेवाईहरू पनि आउनुभयो प्रशस्तै।
जेवाई जेवाईहरू सबै।
ओहो यहाँ के यो चाहिँ के हो?
धराप छ नि त यो त एकदम धराप छ।
त्यो सिलिन्डर पड्किएको ठाउँ कहाँ हो सर?
यो
सिलिन्डर पड्केको ठाउँ अगाडि
सिलिन्डर त अगाडि पड्केको, अगाडि ट्राफिक गेट
अगाडि
किचनमा
अगाडि
त्यहाँ जाउँ हामी, ल त्यहाँ पनि जाउँ, त्यहाँ पनि जाउँ। ओहो हो राम राम राम।
यो चाहिँ सिलिन्डर पड्केको अगाडि।
यहाँ हाम्रो जेनजी पुस्ताका भाइले बिरु सर के देखाउँछु म भन्दै हुन्थ्यो, तपाईँले ठ्याक्कै के देखाउने कुरा गर्दै हुन्थ्यो यहाँनिर, के रह्यो यहाँनिर, के अलिकति भन्दै हुन्थ्यो सरलाई? मैले यो माइक अलिकति ताने सर।
माथि यो सरकारी कार्यालयमा यहाँ के के भेट्यो भने हामीले
भाइ अलिक चाँडै आउँ, आउनु आउँ क्यामेराम्यान, अहिले आउनु यता, यता आउनु न, आउनु अहिले खिचौँला, आउनु यता आउनु न, आउँ यो यता हेरौँ न, यो के छ, यो के देखाउँछु भन्दै हुन्थ्यो नि है
यो त कतिको लुकाएका थियो।
यो के छ भने यो प्रहरीले मात्र होइन क्या, यो कतिसम्म चाहिँ घुसपेट भएको रहेछ भन्ने कुरा केबाट जानकारी भयो भने घुसपेट त नभनौँ होइन,
जेनजी भाइले। हजुर। भनेपछि जेनजी पुस्ताको आन्दोलनमा राजनीतिक घुसपेट पनि भयो।
सुन्नमा आएको छ त्यस्तो कुरो होइन। अब त्यो म राजनीतिक तर्फ जान चाहिन होइन। अब के रहेछ भने हाम्रो कतिसम्म चाहिँ करप्सन भएको रहेछ भन्ने कुरो क्या, किनकि हामीले भ्रष्टाचार कतिसम्म चाहिँ भएको रहेछ भन्ने कुरो भयो क्या।
ए भ्रष्टाचार। ओहो हो।
किनभने यो त एउटा न्यायालय हो नि त, जहाँ न्यायालय हुन्छ कहाँ रक्सी नखा भन्छ त्यहाँ रक्सीको बत्तलै बत्तल भेटिन्छ होइन, रक्सीको बत्तलै बत्तल भेटिन्छ। अनि प्रहरीहरू यसरी बसेर सेकुवा पोलेर खाने,
सेकुवा पोलेर खाने ठाउँ पनि रहेछ यहाँ उहाँहरूको,
यहाँ हेर्नु त, सेकुवा पोलेर खाने,
यहाँनिर चाहिँ।
यहाँ सिक्का पोलेर खाने ठाउँ उहाँहरूको।
ए अलिकति सेकुवालाई पनि हामीले अलिकति देखाउँ। अरू के के यहाँनिर तपाईँले देखाउँछु भन्दै हुन्थ्यो अघि है?
यो चाहिँ के गर्ने ठाउँ?
सेकुवा खाने
सेकुवा खाने ठाउँ हो प्रहरीको।
यहाँ प्रहरीको मेस यहाँ छ,
ए
यो
भनेपछि सबै यो ध्वस्त भयो।
प्रमुख कार्यालयको मेस, यो खाना खाने ठाउँ
ए कार्यालय प्रमुखको मेस यो पनि ध्वस्तै भयो।
त्यस्तो छ यहाँ जस्तै अलिअलि भयो, अलिअलि यस्तो छ।
को हुनुहुन्थ्यो यहाँ प्रहरी कार्यालय प्रमुख चाहिँ? ए भनेपछि उहाँहरू सकुशल यहाँबाट गइसक्नुभयो।
सकुशलै हुनु।
ए हे
यहाँबाट सबै दृश्य देख्न सक्नुहुन्छ तपाईँ, यहाँबाट सबै हेर्नु
भनेपछि यो महिला सेल भयो है, यता यो बिर्तामोडको एरियाहरू भयो है यता।
हजुर हजुर, यहाँ देख्नु हुँदैछ नि, ऊ यहाँ ऊ त्यो सटर देख्नु, यतापट्टि खुन रक्तामै देख्नु हुँदैछ कि छैन?
ए हजुर, खोनिदेखि
छ नि, यो माथिबाट प्रहरीले त्यहाँ सर्ट हानेको क्या,
डाइरेक्ट गोली हानिदियो।
डाइरेक्ट गोली हानिदिएको।
गोली हालेको।
त्यहाँ कोही ढल्नु भयो,
सायद यो घरको मान्छेले भिडियो गरेर टिकटकमा हाले जस्तो लाग्यो मलाई होइन।
कोही लड्नुभयो ढल्नुभयो त्यहाँनिर स्थानीय भनेपछि बित्नु भयो
लड्नुभयो उहाँकोलाई उद्धार गरियो, गर्न चाहिँ तुरुन्तै उद्धार गरियो, लाग्ने बित्तिकै बोकेर लगिगयो।
र पनि बित्नु भयो।
अब के छ कसो छ त्यो हामीले बुझ्न पाएको छैन।
आन्तरिक जानकारी आएको छैन, रिपोर्ट आएको छ,
अवस्था के छ कस्तो छ हेर्नु पाएको छैन।
रिपोर्टै आएन क्या।
जाउँ है, हामी जाउँ है।
हजुर हजुर,
ओके, अब हामी ट्राफिक दर्शक यति बेला हामी इलाका प्रहरी कार्यालय बिर्तामोडमा छौँ। यहाँका जेनजी पुस्ताले गरेको यो आन्दोलनको यो चाहिँ प्रत्यक्ष दृश्य हामीले देखाइरहेका छौँ। हामीसँग रहनु होला। यहाँ चाहिँ धेरै चाहिँ यहाँनिर चाहिँ समस्याहरू थियो,
अब हेर्नु ल, हेर्नु यहाँ सरकारी कार्यालयमा यसरी रक्सीको बोतल भेटिनु भनेको के हो?
अहिले देखिँदैछ। ल आउनुहोस्, पर्स पनि रहेछ है, पर्सहरू यसो बुझाइदिनु भयो राम्रो हुन्थ्यो।
राम्ररी हेर्नु न,
केही छ डकुमेन्टहरू छ भने बुझाइदिनु होला।
केही छैन, छैन। डकुमेन्ट हामीले हिजो बुझाइसकेको,
ए आउनुहोस् न, ल जाउँ है।
रक्सीको बोतलहरू।
अब हामी उता जाउँ, त्यो ट्राफिक कार्यालयतिर पनि जाउँ।
होइन, यो के हो?
कोसी हो नि त।
ल आउनुहोस् आउनुहोस्,
कोसी त कोसी पनि यहाँ छ।
आइहाल्नुहोस् त। अब हामी ट्राफिक कार्यालय पनि ध्वस्त भएको छ, त्यो दृश्य पनि हामी देखाउँछौँ।
जेलखाना हेर्नु, यहाँ भित्र हेरौँ न त, यही छ, यही हो।
यो
भित्र हेर्दा पनि देख्नुहुन्छ यहाँ छिर्दा।
चाहिँ जेलखाना
यो चाहिँ जेलखाना हो,
यहाँ जेल भनेको यो चाहिँ ए यो पनि सबै ध्वस्तै भएको छ होइन?
ध्वस्तै भयो।
भनेपछि यहाँ आएर नेपाल प्रहरीहरू फर्केर आएर बस्न ठाउँ छैन, बस्ने ठाउँ छैन अब होइन?
छैन छैन,
यो पनि बस्ने ठाउँ भनेपछि
बस्ने ठाउँ हो यो।
यो जेलखाना हो।
पक्री जेलखाना
मन्दिर हुँदो रहेछ।
है। भनेपछि दुईवटा महिला र पुरुषको लागि रहेछ होइन दुईवटा।
होइन, अहिले बत्ती नभएर यहाँ
मैले राख्दैन।
ए राख्दैन ल ल जाउँ हामी अर्को ट्राफिक कार्यालयमा जाउँ।
राखेन, यहाँ पुरुष मात्रै राख्छ। यस्तैमै हो? यहीँ हो, यसमै राख।
60-65 जना कति थिए।
ट्राफिक कार्यालयमा पनि जाउँ त। ल कति मिनट भइसक्यो अफ गर्नु त? यता यो देखाउनु, उहाँ गएर यस्तो देखाउनु त, सिधा देखाउनुहोस् त। पर गएर अलिकति जाउँ न है, उतै जाउँ। दर्शकबिन यति बेला हामी इलाका प्रहरी कार्यालय बिर्तामोडमा छौँ। दृश्यमा देख्नुहुन्छ इलाका प्रहरी कार्यालय बिर्तामोड, अनारमणि झापा नेपाल सरकार गृह मन्त्रालय लेखिएको यो एउटा चाहिँ कार्यालय छ। यहाँ चाहिँ जेनजी पुस्ताले चाहिँ आन्दोलनको क्रममा गएको मङ्गलबार करिब 3 बजेतिर चाहिँ यो आगो लगाएर ध्वस्त पारेको अवस्था छ। तपाईँहरूको एउटा नागरिक प्रहरी भन्ने एउटा समाज रहेछ होइन?
हजुर,
कहिले यो स्थापना भयो, के भयो?
यो नागरिक प्रहरी समाज भन्ने चाहिँ हाम्रो जुन प्रोग्राम सिद्धियो भनौँ न, एक किसिमको जेनजीको आन्दोलन सिद्धिएको इमिडिएटली भोलिपल्ट चाहिँ अब सबै संरचनाहरू तोडफोड भएको छ र सबै नेपालभरिबाटै एउटा हाम्रो कस्तो खालको सोच बिल्डअप भयो भने अब चाहिँ हामीले देश बनाउनतिर लाग्नुपर्छ।
हजुर हजुर हजुर। ए
किनभने माथि तपाईँको प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो र सत्ता पल्टिसकेको थियो। त्यो भएपछि अब के गर्नु पर्यो, जसले आन्दोलन गर्यो आन्दोलनकारीहरूले नि अब फेरि के गर्नुपर्छ, तपाईँको निर्माणको यात्रा पनि सुरुवात गर्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञान विकास भइसकेको थियो।
हजुर हजुर।
त्यही मनोविज्ञान विकसित हुँदा म आफै पनि जेनजी पुस्ताको होइन, म चाहिँ जेनेरेसन वाइको पुस्ता हो। म आफूलाई चाहिँ मिलेनियल्स, म आफै वाइको हो र जेनजी भाइहरूले गरिरहेको आन्दोलनलाई सपोर्ट गरिरहेको थिएँ र सँगसँगै अब निर्माण गर्दाखेरि जेनजी र जेन वाइ मिलेर मिलेनियल्स र जेनजी मिलेर चाहिँ अब देशलाई बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत म पनि आफै यहाँनिर स्वस्फूर्त रूपमा 200-300 साथीहरू आउनुभएको थियो यहाँ नागरिकहरू, र उहाँहरूले सरसफाइ अभियानहरू र यसको शान्ति सुरक्षाको कामहरू गर्नको लागि कामहरू गरिराख्नु भएको थियो।
अलिकति वाइमा पुग्नुभयो तपाईँ? हजुर हजुर। ए
र त्यही क्रममा हामी सबैजना 8-9 घन्टा यसलाई व्यवस्थित गर्नको लागि, सरसफाइ गर्नको लागि यहाँका महत्त्वपूर्ण कागजहरूलाई चाहिँ सङ्कलन गरेर आर्मीलाई बुझाउनदेखि लिएर यहाँको इलेक्ट्रोनिक्स जुन डकुमेन्टेसनहरू थियो, डाटा ब्याङ्कहरू थियो होइन, ती सबै कुराहरूलाई चाहिँ हामीले एक ठाउँमा राखेर र हामीले आर्मीलाई बुझाइसकेको छौँ। र त्यो बुझाउँदै गर्दाखेरि हामीलाई कस्तो फिल भयो भने यसो हेर्दाखेरि इलाका प्रहरी कार्यालय त ढलिसकेको छ, यहाँ कुनै तपाईँको गन्जहरू पनि छैन र सँगसँगै प्रहरी पनि हुनु छैन भने समाजमा प्रहरी नहुँदाखेरि चाहिँ झन् आतङ्क होइन, भय र शान्ति स्थापना हुन नसक्ने अवस्था जस्तो सिर्जना भएको भएर एउटा ठुलो, त्यही त ठुलो भ्याकुम भएको फिल भयो हामीलाई यहाँ काम गर्दा गर्दै।
चोरी डकैती कस्तो छ दाइ यो अहिले?
त्यति बेला त्यही दिन, अस्तिकै दिनमा है, हिजोको दिनमा हामीले जति बेला सरसफाइ स्टार्ट गऱ्यौँ होइन, त्यसपछि अब त्यसो भने अब नागरिक सर्वोच्चता भनेको छ हाम्रो संविधानले होइन, नागरिक सर्वोच्चता भनेको लेजिटिमेट पावर कोसँग छ भन्दा चाहिँ नागरिकसँग छ।
ए मङ्गलबारदेखि नै।
त्यही भएर अब यो समाजको सुरक्षा, यो देशको सुरक्षा त प्रहरी नभएको अवस्थामा कसले गर्छ त? नागरिकले प्रत्यक्ष रूपमा गर्नुपर्ने हुन्छ।
नागरिक प्रहरी नै बनेर चाहिँ सुरक्षा।
नागरिक आफै परेको बेलामा सेना बन्नुपर्छ, परेको बेलामा प्रहरी बन्नुपर्छ, परेको बेलामा वकिल बन्नुपर्छ, परेको बेलामा डाक्टर बन्नुपर्छ। अहिले चाहिँ के अवस्था भयो भने अहिले प्रहरीको अवस्था छैन, त्यही भएर नागरिक आफै प्रहरी बन्नुपर्छ भन्ने फिलोसफी अन्तर्गत यसको नागरिक प्रहरी भन्ने एउटा हामीले सोचलाई अगाडि बढाएका छौँ। र त्यति बेला हामीले माइनिटिङ गऱ्यौँ र स्वस्फूर्त रूपमा जोडिने साथीहरू जोड्नु भएको छ र हामीले 500 देखि 1000 मिनिमम सुरुवाती अवस्थामा र घर घरबाटै नागरिक प्रहरी, प्रत्येक घरबाट एकजना नागरिक प्रहरी भयो भने यो समाजको सुरक्षा हुनसक्छ र यो मेसेजलाई देशव्यापी रूपमा फैलाउन पनि मद्दत गर्छ होला भनेर हामीले तुरुन्तै रूपमा इनिसिएट गरेको छौँ र हामी एक्टिभली काम पनि गरिरहेका छौँ।
दाइ जस्तो
र दुई तिनवटा हामीले यस्तो भय अवस्थामा पनि हामीले गएर अघि नै पुगिसक्यौँ र त्यहाँ पुगेर हामीले आर्मीलाई बोलाएर पक्राउ गरेर हामीले पठाइ पनि सकेका छौँ।
बहिनी कसलाई पक्राउ गर्नुभयो यहाँ चाहिँ?
जसले भय सिर्जना गरिरहेछन् समाजमा
ए डर आतङ्क चोरी डकैती त्यस्तालाई चाहिँ पक्रिने काम भइरहेछ।
त्यसलाई पक्रेर हामीले चाहिँ आर्मीलाई बुझाइरहेछौँ। हाम्रो काम भनेको कसैलाई कारवाही गर्ने होइन, कसैलाई कुटपिट गर्ने होइन। हाम्रो काम भनेको त्यस्तो घटनाहरू घटेमा तुरन्त संवैधानिक निकायहरू, जुन अहिलेको हाम्रो संवैधानिक निकाय भनेको आर्मी छ र सकिन्छ भने हाम्रो जिल्ला प्रहरी छ भने जिल्ला प्रहरीमा, र अहिले प्रहरीको अनुपस्थिति देखिएको भएर आर्मी अगाडि आइरहेको भएर हामी आर्मीलाई सहयोग गर्नको लागि हामीले कानुन हाम्रो हातमा लिएको छैनौँ।
ए
आर्मीलाई सहयोग गर्नको लागि हामीले हटलाइनहरू बनाएका छौँ।
ओहो।
समाजमा जे जति घटना हुन्छ तपाईँहरू सिधै आर्मीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यो सहज छैन भने हामीले हटलाइनहरू बनाएका छौँ, त्यो हटलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीले तुरन्त आर्मीसँग सल्लाह गरेर आर्मीलाई बोलाउँछौँ र यसको कानुनी बाटोहरू चाहिँ सबै आर्मीले नै हेर्नुहुन्छ।
जस्तो अहिले
र यो क्षणिक एकदम छोटो समयको लागि हो, यो धेर समयको लागि हुँदैन। जब हाम्रो सरकार नयाँ सरकार बन्छ र तपाईँको पुलिस प्रशासनले काम गर्न थाल्छ त्यसपछि हामीले यो कामलाई हामी बन्द गर्छौँ।
जस्तो सरकार बन्दाखेरि चाहिँ यो कस्तो खालको सरकार बन्ने सम्भावना छ? जेनजी पुस्ताकै सरकार आउने छ कि अथवा नेपाली सेनाले चाहिँ कु गरेर नेपाली सेनाको नेतृत्वमा सरकार बन्छ, के अनुमान गर्नुभएको छ नागरिक प्रहरीले अहिले?
होइन, हामीले त यो पोलिटिकल कुराहरूलाई अहिले हेरिरहेको छैनौँ, हामीले शान्ति व्यवस्था कायम गर्ने हो।
हेरेका छैनौँ हामीले, पोलिटिकल मा बोलेकै छैनौँ हामी।
हजुर अहिलेसम्म।
हामी भनेको अब राजनीतिकपट्टि परेन, हामी भनेको अब यतापट्टि सुधार्ने शान्ति
शान्ति
ए हे
गर्नेपट्टि लाग्यो क्या। हामी कुनै पोलिटिक्समा सपोर्ट पनि छैन।
नेतृत्व कसले गर्छ जस्तो यहाँहरूले अनुमान गर्नुभएको छ?
होइन, हामीले भनिरहेको कस्तो नि, नेतृत्व जेनजी जेनेरेसन जो हुनुहुन्छ उहाँहरू वार्तामा हुनुहुन्छ, उहाँले जसलाई बनाउन चाहनुहुन्छ उहाँले बनाउनुहुन्छ होइन।
ओहो,
उहाँको संयोजकहरू विभिन्न जेनजीको उहाँहरूकै आफ्नो टिम छ, त्यो टिमले जसलाई जेनजीको होल जेनेरेसनले जसलाई अहिले लिडर मान्छ, राष्ट्रको नेतृत्व जसलाई गर्नु भन्छ र जे जे मुद्दाहरू छन् उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ। तर अहिले हामीले इमिडिएट बिर्तामोडमा हेर्न खोजेको कुरा चाहिँ के भयो भने हाम्रो राजनैतिक व्यक्तिगत रूपमा केही कुराहरू होलान्, तर यो नागरिक प्रहरीको उद्देश्य चाहिँ त्यो होइन।
दाइ हामी अलिकति।
नागरिक प्रहरीको उद्देश्य चाहिँ